साथीहरू, आज म तपाईहरुलाई HMIS DHIS2 बाट चाहिँ HMIS को रिपोर्टिङ स्ट्याटस भन्ने पेजलाई कसरी डाटा निकालेर तपाईहरुले वार्षिक समीक्षाको रिपोर्ट तयार गर्न सक्नुहुन्छ यो विषयमा छोटो मिठो सिकाउँछु। तपाईहरुले प्रत्येक वर्ष वार्षिक समीक्षा तयार गर्दाखेरि चाहिँ तपाईहरुले HMIS को रिपोर्टिङ स्ट्याटस अनिवार्य निकाल्नुपर्छ। कति पर्सेन्ट कम्प्लिटनेस छ, कति पर्सेन्ट चाहिँ टाइम इलनेस छ भनेर निकाल्नुपर्छ। र तपाईले सँगसँगै सर्भिस अभाइलेबिलिटी पेजबाट पनि तपाईले तपाईको संस्थाको सर्भिस अभाइलेबिलिटी के के छ भनेर निकाल्नुपर्छ। यो दुईटा कुरा, पहिलो पेज तपाईको रिपोर्टिङ स्ट्याटस र अर्को पेज भनेको यो कसरी सर्भिस अभाइलेबिलिटी र सर्भिस टाइप चाहिँ कसरी निकाल्ने र तपाईले रिपोर्टिङ स्ट्याटस कसरी निकाल्ने, यसलाई म छोटो मिठो सिकाउँछु। सबभन्दा पहिला हामी DHIS2 मा जाउँ। DHIS2 मा लगइन गरौँ। तपाई त्यसपछि ड्यासबोर्डमा जाउँ। ड्यासबोर्डमा क्लिक गरेपछि हामी यो 9 डट मेनु छ, यो 9 डट मेनुमा क्लिक गरौँ। त्यसपछि हामी डाटा भिजुअलाइजरमा क्लिक गरौँ। डाटा भिजुअलाइजरमा क्लिक गरिसकेपछि हामी डाटामा क्लिक गरौँ। हामीलाई चाहिएको डाटा हो। डाटाको लागि हामी चाहिँ अल टाइप भनेको छ, यो अल टाइपलाई चाहिँ क्लिक गरेर यहाँबाट हामी तल डाटा सेट भनेर चुज गरौँ। डाटा सेटमा चुज गरेपछि हामी अब तल देख्न सक्छौँ, थोरै सानो गरौँ यसलाई, तल देख्न सक्छौँ विभिन्न खालका डाटा सेटहरू सबै छन्। तपाईँले 9.3 मा इन्ट्री गर्ने जति पनि पेजहरू छन् सबै पेजहरू यही छन्। तपाईँले जसको पनि निकाल्न सक्नुहुन्छ। हामीलाई चाहिएको अहिले पहिलो नम्बर एक के हो भने रिपोर्टिङ स्ट्याटसको हाम्रो पहिलो पाना 9.3 को पहिलो पाना चाहियो हामीलाई। त्यसकारण हामीले पहिलो पानाको लागि चाहिँ reporting status data set reporting rate भन्ने छ, यसलाई हामीले डबल क्लिक गऱ्यौँ भने यतापट्टि जान्छ, गयो। त्यसपछि अर्को हामीलाई चाहिएको रिपोर्टिङ स्ट्याटसको डाटा सेटको चाहिँ रिपोर्टिङ रेट अन टाइम चाहिएको हो, त्यसलाई पनि डबल क्लिक गरौँ, गऱ्यौँ। यतापट्टि आयो सिलेक्टेड आइटम भनेको हामीले सिलेक्ट गरेको डाटाहरू यहाँ आउँछ र यतापट्टि चाहिँ हाम्रो अरू सबै डाटाहरू यहाँ आउँछ। यहाँबाट डबल क्लिक गऱ्यौँ भने त्यो डाटा यहाँ आउँछ। अब हामी यसलाई अपडेट गरौँ है त, के आउँछ। अपडेट गर्दाखेरि यहाँ 0 0 आयो अनि र अर्को के आयो, आर्थिक वर्ष 82-83 भनेर आयो, माथिको डाटाको नाम आयो। अब हामीले के गर्नु पर्यो, हामीले आर्थिक वर्ष चाहिए आएन, हामीलाई महिना अनुसार चाहिएको छ। हेरौँ त के छ, हामीलाई 2081 साउनदेखि 2082 को चाहिँ असारसम्मको चाहिएको छ होइन। अब हामीले महिना अनुसारको निकाल्नु पर्यो। फेरि हामी DHIS2 मै जाउँ, हामीले के गरौँ, अब पिरियडलाई चेन्ज गरौँ। पिरियड चाहिँ के छ, यहाँ चाहिँ this financial year चाहिँ यसलाई चाहिँ डबल क्लिक गरेर यता फालिदिउँ। यो डबल क्लिक गरेपछि यता जान्छ। अब हामीले के गर्नु पर्यो, हामी यो रिलेटिभ पिरियडमा छौँ, यसलाई हामीले अब फिक्स पिरियडमा लानु पर्यो। यो फिक्स पिरियडमा तपाईँले क्लिक गर्नुभयो भने फिक्स पिरियड खुल्छ। अब यो 2082 को खुलेको छ, देखाएको छ महिनाहरू होइन, जस्तो चाहिएको छ त्यस्तो निकाल्न सक्नुहुन्छ। वार्षिक चाहिएको छ भने फाइनेन्सियल इयर स्टार्ट अप्रिल गर्ने, मन्थली चाहिएको छ भने मन्थलीमा क्लिक गर्ने, सुरुमा मन्थली अटोमेटिक आइरहेको हुन्छ। अब हामीले के गर्नु पर्यो, आर्थिक वर्ष हामीले 81 देखि चाहिएको हो भने हामी यो दुईवटा बटन छ, एउटा माथि छ एउटा तल छ। माथि क्लिक गऱ्यौँ भने आर्थिक वर्ष बढ्दै जान्छ, इयर बढ्दै जान्छ, तल क्लिक गऱ्यो भने इयर घट्दै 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 आउँछ। अब हामीलाई चाहिएको 2081, 2081 को कहिलेदेखि, साउनदेखि 2082 को असारसम्म चाहियो। त्यस कारणले अब यो सबैले क्लिक गऱ्यौँ भन्दा एकैपटक यो डबल एरोमा क्लिक गरिदियो भने चाहिँ यो सबै महिनाहरू वैशाखदेखि चैतसम्मको सबै 12वटा महिनाहरू यहाँ आयो। अब हामीलाई वैशाख जेठ असार चाहिएको छैन, हामीले यसलाई डबल क्लिक गरेर वैशाख जेठ असारलाई यता फालिदिने। साउन 2081 देखि चैतसम्म भयो। वैशाख जेठ असार हामीले कहिले चाहियो, 2082 को चाहियो। अब हामीले यसलाई 2082 बनाउँ, यो माथिल्लो एरोमा क्लिक गरौँ, 2082, 2082 आयो। 2082 आएपछि अब हामीले के गर्नु पर्यो, 2082 को वैशाखलाई डबल क्लिक गरौँ, आयो। जेठलाई डबल क्लिक गरौँ, असारलाई डबल क्लिक गरौँ, आयो। 2082 को वैशाख जेठ असार, साउन 2081 देखि असार 2082 सम्म सबै महिनाहरू चुज भयो, 12वटै महिना यहाँ आयो। अब हामी यसलाई अपडेट गरिदियौँ, अपडेट गऱ्यौँ भने सर्लक्कै डाटाहरू आयो। अब तपाईँले यसलाई चाहिँ रोले कोलम, कोलममा रोले गरेर ठाडो तेर्सो गर्न सकिहाल्नुहुन्छ। अब यो डाटालाई तपाईँले आफैले हेरेर टुई टुई टाइप गर्न सक्नुहुन्छ, जति छ त्यही टाइप गर्न पनि सक्नुहुन्छ। यदि तपाईँलाई त्यस्तो अल्छी लाग्छ भने तपाईँ सजिलो विधि भनेको यो साउन महिनादेखि यो डाटाहरू सबैले कपी गर्ने, यो माथि यसलाई छोडिदिने, यो एरिया छोडिदिने, यसलाई केही नगर्ने, यो साउनको महिनाको अगाडि माउस लिएर यहाँबाट तल सर्लक्कै सेलेक्ट गर्ने, सबै सेलेक्ट गरेर कन्ट्रोल सी गर्यो भने कपी हुन्छ। अब हामी यो पावर पोइन्टमै जाउँ, पावर पोइन्टमा गएर अब हामीलाई यो डाटालाई चेन्ज गर्नु पर्यो हैन, हाम्रो डाटा यहाँ राख्नु पर्यो। तपाईले राइट क्लिक गर्ने, यो बिचमा गर्नुपर्छ है, बिचमा राइट क्लिक गर्यो भने चाहिँ एडिट डाटा भनेर खुल्छ। एडिट डाटामा क्लिक गर्यो भने चाहिँ अब डाटा हाल्ने ठाउँ आउँछ। अब तपाईले आफैले यहाँ साउनको, भदौको, असोजको यहाँ टोइ टोइ टाइप गरेर पनि सक्नुहुन्छ। अल्छी लाग्छ भने म त कपी गरिदिन्छु, पेस्ट गरिदिन्छु, मलाई टाइप गर्नु छैन। साउनको महिनामा क्लिक गर्छु, जुन चाहिँ लोकल लेभलभन्दा मुनिपट्टिको सेलमा, त्यो सेलमा क्लिक गरेर मैले कन्ट्रोल भी गरिदियो भने सर्लेको सबै डाटाहरू यहाँ आउँछ। अब यतापट्टि थोरै ग्याप रह्यो, यसलाई म फालिदिन्छु, यो सेलेक्ट बढी भएको छ, यसलाई चाहिँ यहाँबाट यस्तो माथि सारिदिएर यहाँ छोडिदियो भने यो सर्यो। ओके, मैले रिपोर्टिङ स्ट्याटस चाहिँ डाटा वार्षिक समीक्षाको तयारी गरिसकेँ। अब सर्भिस अभाइबिलिटी पेज, अब यो कहाँबाट निकाल्ने, यो कहाँबाट निकाल्न एकदम छोटो छ। कहाँबाट निकाल्ने भने आर्थिक वर्ष सर्भिस अभाइबिलिटी चाहिँ महिना अनुसार हुँदैन नि हैन, त्यो त आर्थिक वर्ष वर्षमा एकपल्ट निकाल्ने हो, वर्षमा एकपल्ट इन्ट्री गर्ने हो। त्यस कारण चाहिँ डाटामा जाने, पहिला डाटामा गएर चाहिँ अल टाइप छ, ठिकै छ, health facility information reporting rate छ र अन टाइम भनेको छ। हामीले के के मागेको छ, अन टाइम सम टाइम मागेको छैन हैन, यहाँ चाहिँ सिधै कम्प्लिटनेस मात्रै हालिदिया हुन्छ। Health facility information reporting rate यता राखौँ, यो पुरानोले यता फालिदिउँ, यो चाहिएको छैन, अब हाम्रो सकियो, पुरानो फालिदिउँ, यो नयाँ मात्रै हेल्थ फेसिलिटी इन्फर्मेसन रेट यो गयो। अब अर्को service availability information BSSC reporting rate भन्ने छ, यसलाई पनि डबल क्लिक गरौँ, यहाँ आयो हो। अब अपडेट गरौँ, यहाँ 0 0 0 आयो, किन 0 आयो, यो त महिना अनुसार हुँदैन, यो त वर्षमा एकपटक हुन्छ। अब के गर्नु पऱ्यो, पिरियडमा गएर चाहिँ चेन्ज गर्नु पऱ्यो। पिरियडमा अब सबै महिनालाई पालो पालो फाल्न होइन कि यो एरोमा क्लिक गरेर यता फालिदिने, सबै यता गयो। अब हामीलाई चाहियो वर्षको, फिक्स पिरियडमा जाउँ, फिक्स पिरियडमा गएर चाहिँ मन्थलीलाई चाहिँ ऊ तल आएर फाइनेन्सियल स्टार्ट अप्रिलमा क्लिक गरौँ र अब कुन वर्ष चाहियो हामीलाई, आर्थिक वर्ष, तलमा आर्थिक वर्ष 81-82 चाहियो, यसलाई डबल क्लिक गऱ्यो भने आर्थिक वर्ष 2081-82 यहाँ आयो। अब अपडेट गरौँ त आउँछ, आयो 100 100 छ, मेरो 100 100 छ है। यो 100 100 छ, यसलाई चाहिँ दुईवटा मात्रै छ, टाइप गरेर हुन्छ, कपी गरेर हुन्छ, आफ्नो इच्छा, मैले कपी पनि गरेँ है। अब यहाँ जाउँ, राइट क्लिक गरौँ, बिचमा राइट क्लिक गरेर डाटा एडिट डाटामा क्लिक गरौँ। त्यसपछि एडिट डाटामा क्लिक गरेपछि यहाँ आएर हैन असर 100 100 टाइप गर्दैन हुन्छ, तपाईँको डाटा जे छ तपाईँले आफ्नो इच्छा अनुसार गर्न सक्नुहुन्छ। ओके, यो पेजले के मागेको छ भने हामीले खोपमा वर्षभरिमा लगाएको सङ्ख्याको औसत सङ्ख्या, ओआरसीबाट दिएको सेवाको बिरामीको औसत सङ्ख्या र स्वयंसेविकाले दिएको सेवाको वर्षभरिको औसत सङ्ख्या, average number of people surveyed भनेर मागेको छ। यसको निकाल्नलाई हामी पहिले के गर्नु पर्यो, DHS2 मा जानु पर्यो। लाइन डट मेनुमा क्लिक गर्ने, यो डाटा भिजुअलाइजरमा क्लिक गर्ने, त्यसपछि अब हामीलाई डाटा चाहियो, डाटा निकाल्नलाई हामी डाटामा क्लिक गर्ने र डाटामा एउटा भन्नुपर्ने तपाईँले के छ भने यो डाटा टाइप छ नि, यो डाटा टाइपमा मुनिपट्टि अल टाइप भनेको छ, यो अल टाइपमा क्लिक गर्यो भने चाहिँ तलपट्टि धेरै खुल्छ, यसको मिनिङहरू छ। यो इन्डिकेटर भनेको चाहिँ टार्गेट पपुलेसन राखेर क्यालकुलेसन गरेको भनेको प्रतिशतमा निकालेको, पर लाखमा निकालेको क्यालकुलेटेड डाटा चाहिँ इन्डिकेटरबाट आउँछ। डाटा एलिमेन्ट चाहिँ हामीले जस्तो जस्तो टाइप गरेका थियौँ त्यस्तै डाटा नम्बरमा चाहिँ एलिमेन्टबाट आउँछ। डाटा सेटमा चाहिँ रिपोर्टिङ स्ट्याटस र सर्भिस अभाइबिलिटी डाटा सेटका कुराहरू चाहिँ डाटा सेटबाट आउँछ। यो तिनवटा जान्नै पर्ने कुरा हो, योभन्दा बढीको खासै आवश्यक पर्दैन है। अल टाइपमा गऱ्यो भने चाहिँ सबै डाटाहरू आउँछ, अल टाइपबाट चाहिँ सबै आउँछ, कुनै पनि बाँकी रहँदैन। इन्डिकेटरमा गऱ्यो भने चाहिँ क्यालकुलेसन गरेको डाटा मात्रै आउँछ, एलिमेन्टमा गयो भने चाहिँ नम्बरको मात्रै आउँछ, सेटमा गयो भने सेटको मात्रै आउँछ। हामी सुरुमा अलकै गरौँ है त, अलबाट सबै आउँछ भने चाहिँ अलबाटै गरौँ। अलबाट हामीले खोज्न गाह्रो भयो झ्याउ लाग्यो भने हामी चाहिँ विशेषभित्र गएर खोज्न पनि सक्छौँ। सुरुमा अलमै गरौँ है त। अल ठिकै छ। हामीलाई चाहिएको हो AVERAGE average number of people surveyed के को हामीलाई चाहिएको एउटा PSURC को हो, त्यसपछि अर्को SPHC को हो, अर्को इम्युनाइजेसन क्लिनिकको हो। यो average number of people surveyed from immunization clinic double click गरौँ, यतापट्टि गयो। FCHC को डबल क्लिक गरौँ, यतापट्टि गयो। र PSURC को पनि डबल क्लिक गरौँ, यतापट्टि गयो। राम्रोसँग हेर्नुहोस् है, राम्रोसँग पढ्नुहोस्। तपाईँले पढ्यो भने बुझिन्छ, नत्र बुझिँदैन। मैले क्लिक गरेको भरमा तपाईँले बुझ्न गाह्रो हुन्छ है। यो राम्रोसँग पुरै पढ्नुभयो भने बल्ल बुझ्नुहुन्छ। अहिले अपडेट गऱ्यो भने के आउँछ, डाटा आउँछ। डाटा कहिलेको आयो, 2082 र 83 आयो। अब हामीले के गर्नु पऱ्यो, कहिले चाहिएको हामीलाई 2079-80 को चाहियो, 80-81 को चाहियो, 81-82 को, तिनवटा आर्थिक वर्षको चाहिएको छ। अब हामीले तिनवटा आर्थिक वर्ष निकाल्नलाई पिरियडमा जाने र पिरियडलाई चेन्ज गर्ने, तिनवटा आर्थिक वर्ष चुज गर्नु पऱ्यो। पिरियडमा क्लिक गर्ने, फिक्स पिरियडमा आउने, फिक्स पिरियडमा क्लिक गरेपछि मन्थली आउँछ, यो मन्थलीले छोड्दैन, यो मन्थलीको उतापट्टि छेउतिर क्लिक गर्यो, यो एरोमा क्लिक गर्यो भने चाहिँ अरू खुल्छ तल। हामीले के चाहियो आर्थिक वर्ष अनुसार, आर्थिक वर्षको निकाल्नलाई हामीले फाइनेन्सियल इयर स्टार्ट अप्रिलमा क्लिक गर्यो भने आर्थिक वर्ष अनुसारको डाटा आउँछ। यसमा क्लिक गर्ने, सबै आर्थिक वर्ष खुल्यो। अब कुन आर्थिक वर्ष चाहियो त्यो आर्थिक वर्ष चुज गर्ने। हामीलाई चाहिएको 79-80 को, 80-81 को, 81-82 को, तिनवटा चाहियो होइन। के गर्नु पर्यो 79-80 डबल क्लिक, 80-81 डबल क्लिक, 81-82 double click गऱ्यो भने तिनवटा आर्थिक वर्ष यहाँ आयो। This financial year भनेको चाहिँ जुन चलेको छ त्यसको देखाउँछ। यसलाई यता फालिदिने, डबल क्लिक गरेर यो हरायो। अपडेट गरौँ, आयो, तिनटै वर्षको डाटा यहाँ आयो। अब यसलाई कपी गरेर पनि तपाईँ यहाँ लिएर राख्न सक्नुहुन्छ अथवा तपाईँले यहाँ एडिट गरेर राइट क्लिक गरेर एडिट गरेर जस्ता तसै टाइप पनि गर्न सक्नुहुन्छ, कपी पनि गर्न सक्नुहुन्छ। टाइप गर्दा पनि हुन्छ, कपी गरेर ल्याएर हाल्दा पनि हुन्छ, जुन सजिलो लाग्छ त्यो गर्ने होला है। अर्को के मागेको छ हामीलाई, यसलाई काटिदिउँ। त्यसपछि अब हामीलाई चाहियो खोपको इम्युनाइजेसनको कभरेज। इम्युनाइजेसन कभरेजलाई बिसिजीदेखि लिएर टिडी सेकेन्डसम्म चाहियो है। अब यसको लागि हामी के गर्नु पर्यो, यहाँ जाऊँ, फेरि डाटामा जाऊँ। डाटामा गएर यो पुरानोलाई सबै यता फालिदिउँ, यसले झुक्काउँछ पछि सबैलाई एक क्लिक यता फालिदिउँ। अब के को निकाल्नु पर्यो हामीले खोपको। खोपको लागि हामी खोपमै जाउँ। अब अल टाइपमा नजाउँ, खोपमै जाउँ। अल टाइपबाट हामी इन्डिकेटरमा जाउँ। इन्डिकेटरबाट क्यालकुलेसन गरेको डाटा आउँछ हो। त्यसपछि यो मुनिपट्टि इन्डिकेटर ग्रुप भन्ने छ, इन्डिकेटर ग्रुपको अल ग्रुप आएको छ। यसमा चाहिँ हामीले सबै पेजहरू पाउँछौँ। त्योभन्दा अझ फोकस के गरौँ हामी इन्डिकेटरको मुनिपट्टि अझ यो अल ग्रुपमा, यो अल ग्रुपको यो एरोमा अथवा यसमा क्लिक गऱ्यो भने सर तल खुल्छ। खुल्दै खुल्दै गएपछि हामी के चाहिएको, हामीलाई खोपको इम्युनाइजेसन चाहिएको। इम्युनाइजेसन 6 नम्बरमा छ। इम्युनाइजेसनमा क्लिक गऱ्यो भने खोपको मात्रै डाटा यहाँ आउँछ, खोपको मात्रै डाटा आयो। यसमा पनि अब हामीलाई के चाहियो, सर्च गर्ने। हामीले पहिला बिसिजी चाहियो होइन, बिसिजीको कभरेज, बिसिजीको कभरेज होइन, percent of children under 1 year immunize with BCG, यसलाई यता पठाउँ। अब हामीलाई चाहियो डिपिटी, पहिलो डिपिटी हो, डिपिटी फर्स्ट आयो होइन, children under 1 year immunize with DPT first आयो, क्लिक गरौँ। सेकेन्ड आयो, सेकेन्ड आएन, सेकेन्ड त आउँदैन। सेकेन्डलाई के गर्नु पऱ्यो हामीले रोटालाई सेकेन्ड मान्नुपर्छ। अब के गर्नु पऱ्यो, रोटा हाल्नु पऱ्यो यहाँ। Second, OPV second, PCV second, DPT second यहाँ देखाउँदैन, हामीले रोटालाई मान्ने, रोटा सेकेन्ड होइन। रोटा सेकेन्डलाई क्लिक गऱ्यो, यता पठायो है। त्यसपछि अब डिपिटी थर्ड चाहियो होइन, डिपिटी थर्ड चाहियो हामीलाई, डिपिटी थर्ड, यस डिपिटी थर्डलाई डबल क्लिक गऱ्यो, यता पठायो। अब त्यसै गरी हामीलाई के चाहियो, पिसिभी होइन, पिसिभीको पहिलो, पिसिभी पहिलो, पिसिभी दोस्रो कसलाई मान्ने हामीले, रोटा सेकेन्डलाई मान्ने है। पिसिभी थर्ड डबल क्लिक गरेर पठायो। अब हामीले कुन चाहियो, पिसिभी पछि कुन चाहिएको छ यता, पिसिभी 1 2 3 होइन, पिसिभी 2 चाहिँ रोटा सेकेन्डलाई मान्ने हामीले है। त्यसपछि पिसिभी थर्ड हो। अब JE MR first second TCV चाहियो होइन, जेई टाइप गऱ्यो, क्लिक होइन। त्यसपछि एमआर हानेर आउँदैन, मिजल्स हान्नुपर्छ, MEASLS measles हान्नुपर्छ है। मिजल्स पहिलो दोस्रो होइन, पहिलो दोस्रो। त्यसपछि टिडी के गर्नु पऱ्यो, टिडी चाहिँ हामीलाई 2 र 2 प्लसको चाहिएको, 2 र 2 प्लसको होइन, यो भयो। अब अपडेट यसरी गरेर डाटा आयो, आएन। किन आएन, किन आएन थाहा छ? मैले पाचौक स्वास्थ्य चौकी चुज गरेको छु, पाचौक एसपी छु भनेको स्वास्थ्य चौकीबाट कहिले पनि डाटाहरू आउँदैन। किन आउँदैन भने स्वास्थ्य चौकीको टार्गेट पपुलेसन हुँदैन। त्यस कारण हामीले के गर्नु पऱ्यो, अर्गनाइजेसन युनिटमा गएर स्वास्थ्य चौकीको सट्टामा हामीले ओडालाई चुज गर्यो, ओडाको टार्गेट पपुलेसन हुन्छ, त्यस कारणले ओडाको चुज गऱ्यो भने मात्रै डाटा आउँछ। ओडा हालेपछि आयो होइन, सर सबै आयो। अब तपाईँले हेर्न गाह्रो लाग्यो भने यसलाई चाहिँ पिरियडलाई जुरुक्क उठाएर माथि कोलममा लैजाने, यो डाटालाई जुरुक्क उठाएर तलपट्टिको रोमा ल्याउने, अपडेट गरिदियो भने यस्तोमा पनि आउँछ। यसरी तपाईँले निकाल्न सक्नुहुन्छ। यसलाई अब टाइप गरेर पनि भयो, कपी गरेर भयो, तपाईँको इच्छा है। अब खोपको भयो, त्यसपछि यो तपाईँ निकालिहाल्नुहुन्छ। ड्रप आउट पनि जस्ताको तस्तै निकाल्न सकिन्छ। के गर्ने, ड्रप आउटको लागि चाहिँ डाटामा जाने हो। यहाँ पुरानोलाई सबै यता फालिदिउँ, अहिले नफाल्दा ठिकै छ, यहीँ छ। अनि अल टाइपमा बाट इन्डिकेटरमा जाने, इन्डिकेटरबाट तल केमा जाने, ग्रुपको इम्युनाइजेसनमा जाने। अब सर्च गर्ने ड्रप आउट, DROP drop होइन। चाहिएको ड्रप आउट चारवटा छ, चारवटा चाहियो हामीलाई, चारवटै छ। यो पनि छ, यो पनि छ, यो पनि छ, यो पनि छ। यो सबैलाई टुई टुई यसरी सबै ड्रप आउट छ है। कुन कुन चाहियो सबै ड्रप आउट, ड्रप आउट पनि आयो, डाटाहरू आयो होइन। यो चाहिएको ड्रप आउट डाटा पनि आयो। यसै गरी तपाईँले निकाल्न नसक्ने फेरि म भन्छु है, निकाल्न नसक्ने अलिक गाह्रो छ, यो आउँछ, तपाईँले सकिहाल्नुहुन्छ। भ्याक्सिनको वेस्टेज रेट तपाईँले के गर्नु पर्यो, वेस्टेज रेटको लागि चाहिँ डाटामा जाने, इन्डिकेटरमा जाने, अल ग्रुपलाई चाहिँ इम्युनाइजेसनमा जाने हैन, अनि यहाँ वेस्टेज हाल्ने, WAST wastage हैन, यो वेस्टेज बिसीदेखि लिएर पिसिभी टिडीसम्म सबै वेस्टेज सबै यहाँ आउँछ है। यो सबैलाई यता पठाएर तपाईँले के गर्न सक्नुहुन्छ, यो पनि निकाल्न सक्नुहुन्छ हो। वेस्टेज रेट पनि सबैको आयो है, सबै आयो, सबैको आयो। यसरी तपाईँले यसलाई टाइप गर्न सक्नुभयो, कपी गर्न सक्नुभयो। तपाईँको हिसाब मैले भिडियो लामो हुन्छ, सबै गर्दैन है।
Percent of children 0-11 month register for growth monitoring भनेर मागेको छ। यो चाहिँ हामीले 0 देखि 11 महिनाका नयाँ बच्चाहरू चाहिँ हाम्रो वर्षभरिमा कति दर्ता भयो त्यसको पर्सेन्ट कसरी निकाल्ने त्यो हेरौँ है त। हामी यसको लागि के गर्नु पर्यो, हामी फेरि DHS2 मा जाने, DHS2 मा चाहिँ यो 9 डटमा क्लिक गरेर डाटा भिजुअलाइजरमा क्लिक गरेर अनि के गर्ने, अब यो खुलेपछि डाटामा जाने। डाटामा गएर मैले हिजो पनि भनेको थिएँ यो डाटा टाइप छ नि, यो डाटा टाइपलाई अल टाइपमा राखेर यहाँबाट सर्च गर्यो भने सबै डाटाहरू आउँछ। तर हामीले चाहिँ प्रोग्राम वाइज निकाल्नु पर्यो, अलिकति सजिलो भयो, डाटा धेरै आयो छान्न गाह्रो भयो भने हामी अल टाइपभित्र गएर पनि इन्डिकेटर चुज गरेर इन्डिकेटरको अल ग्रुपभित्र पनि चुज गरेर विभिन्न प्रोग्राम चुज गरेर पनि हामी डाटा निकाल्न सक्छौँ। मैले हिजो पनि भनेको थिएँ है। अब हामी सुरुमा आज अल टाइपमैबाट जाउँ है त। सुरुमा अल टाइपबाट जाउँ। यहाँ हामीले के चाहिएको छ, growth monitoring, GROWTH, growth monitoring भनेर मागेको छ होइन। Percent of children age 0-11 month newly register for growth monitoring, यसले मागेको यही हो। हेरौँ त, यसले मागेको पनि यही हो है। अब यसलाई के गर्ने, यसलाई डबल क्लिक गर्ने, यता फालिदिने। यदि 12-23 को माग्यो भने यसलाई पनि क्लिक गर्ने, ठिकै छ। त्यसपछि एभरेज नम्बर अफ भिजिट, हामीले वर्षभरिमा कतिजना बच्चाले कति पटक जोख्यौँ भनेर एभरेज नम्बर अफ भिजिट चाहिँ यहीँ आएको छ, यसलाई पनि यता लिन सकिन्छ है। त्यसपछि अरू के चाहिन्छ, अहिले यति हेरौँ पहिला। यहाँ 17 आयो, यो चाहिँ 0 आयो। किन आयो भने अब हामीले पिरियड पनि चुज गर्नुपर्छ। पिरियडको लागि के गर्नु पर्यो, यो this financial इयरलाई यता फालिदियौँ, फिक्स पिरियडमा क्लिक गरौँ। फिक्स पिरियड पछाडि चाहिँ हामीले यो मन्थलीलाई आर्थिक वर्ष बनाऊँ। फाइनेन्सियल इयर स्टार्ट अप्रिलमा क्लिक गर्यो भने विभिन्न आर्थिक वर्ष खुल्छन्। त्यो सबै आर्थिक वर्षमध्ये कुन कुन चाहियो हामीलाई, 79-80, 80-81, 81-82, तिनवटा आर्थिक वर्ष चाहियो हो। अपडेट गरौँ। यसो गर्दा पनि डाटा आउँदैन। किन आउँदैन भने यहाँ संस्था चुज भएको हुन्छ हाम्रो अटोमेटिकमा, हामीले वडा चुज गर्नुपर्छ। त्यसको लागि अर्गनाइजेसन युनिटमा क्लिक गर्ने। अर्गनाइजेसन युनिटमा क्लिक गरिसकेपछि यो माथिको युजर अर्गनाइजेसन युनिट छ नि, यो हाम्रो संस्थामा क्लिक भएको हो। यसलाई अफ गरेर हामीले चाहिँ कहाँको चाहियो हो, जस्तै मलाई 4 नम्बरको चाहियो हो भने 4 को क्लिक गर्ने अनि अपडेट गर्यो भने के हुन्छ, सर र डाटाभरि पुरै जति चाहियो त्यति आउँछ है। यसरी हामीले चाहिँ डाटा निकाल्न सक्छौँ। अब हामीले के चाहियो है त्यो निकालौँ है त। अब यो भइहाल्यो, यो पेज भइहाल्यो। अब मुनिको पेजमा जाऊँ। Average number of growth monitoring visit यो पनि आइसक्यो। त्यसपछि exclusive breast feeding and complementary feeding छ नि, हो यसलाई निकाल्न अलिकति गाह्रो हुन्छ। दुई तिनवटा कुराहरू छन् यसको लागि चाहिँ यहीँ तल चाहिँ दिएको हुन्छ। यो तलको कुरा यसलाई चाहिँ हामीले राइट क्लिक गरेर एडिट गर्ने। एडिट गरेपछि एउटा पेज खुल्छ माथि, यो पेजको माथि नाम लेखिया हुन्छ, कुन डाटा हो डाटाको नाम लेखिया हुन्छ। त्यो डाटामा क्लिक गरेर यसलाई कन्ट्रोल सी गरेर है, अलिक ठुलो भइहाल्यो नि त, यसलाई कन्ट्रोल सी गरेपछि यस्तो घेरो आउँछ। अनि अब यहाँ गएर अब डाटामा जाने, डाटामा गएर यहाँ सुरुमै कन्ट्रोल भी गरेर पेस्ट गरिदियो भने जे मागे हो त्यो ठ्याक्कै आउँछ है। अनि यसरी तपाईँले गर्न गाह्रो भयो भने तपाईँले यहीँ सर्च गर्न सक्नुहुन्छ। यो हाम्रो के आयो, यो 0 देखि 6 महिनाको register for growth monitoring who were exclusive breastfeed for the first 6 month भनेर भनेको छ नि होइन। अब हामीले थप खानालाई के भन्छ, कम्प्लिमेन्ट्री फिडिङ भन्छ होइन। खोज्न चाहिँ एकदम गाह्रो हुन्छ, एकदमै ठ्याक्कै नाम थाहा पाउनुपर्छ। कम्प्लिमेन्ट्री आनन्द कम्पिली यो आयो, 6 देखि 8 महिना register for growth monitoring receive complementary food भनेर आयो नि होइन। चेक गरौँ है त, आउँछ कि आउँदैन। कम्प्लिमेन्ट्री फुड 85 92 92 74 75 74 आयो नि होइन। ठ्याक्कै यसरी आउँछ, यसरी निकाल्न सकिन्छ है। त्यसपछि अब हामीलाई के चाहिएको छ, यसको डाटा चुज गरिदियो भने फरक आइहाल्छ है। यसरी तपाईँ टाइप गरेर चेन्ज पनि गर्न सक्नुहुन्छ। जस्तै यसलाई 0 हालिदियो भने यो 0 भइहाल्छ यसरी होइन। डाटा चुज गरेर अनि डाटा हालेर तपाईँले यसलाई काटिदियो भने यो चेन्ज भइहाल्छ है। मैले तपाईँलाई सिकाउनको लागि मात्रै भिडियो बनाएको, मैले आफ्नो रिपोर्ट तयार गरिसकेँ, मैले डाटा हाल्दिनँ है। अब मुनि के मागेको छ, pregnant woman receive iron tablet अनि क्याल्सियम भनेको छ है। यसको लागि पनि केही छैन, तपाईँ डाटामा जाने, फेरि के गर्ने, अल टाइप आउँछ सुरुमा। हामीले सुरुमा यहाँ के गर्ने, 180 मागेको त हो, 180 हानेपछि 180 सप्लाई आइरन तथा फोलिक एसिड, 180 सप्लाई क्याल्सियम, दुइटालाई क्लिक गर्नुहोस्, उता पठाउनुहोस्, अपडेट गर्नुहोस्, डाटा क्याल्सियम र आइरनमा आयो। हेर्न अलिकति गाह्रो भयो, त्यसो पऱ्यो यसलाई ठाडो बनाउने, भर्टिकल बनाउने, पिरियडलाई कोलममा, डाटालाई रोमा ल्यायो भने अनि अपडेट गरिदियो भने यो ठाडोमा बनिहाल्छ अनि हेर्न पनि सजिलो हुन्छ। 180 आइरन, 180 क्याल्सियम हैन, अनि यो सबै आइहाल्छ। त्यसपछि अर्को के चाहियो हामीलाई हेरौँ, तपाईँ स्टेप बाई स्टेप सिकाउँदै गइरहेको छु म। अब अर्को भिटामिन ए पोस्टपार्टम, यो पनि टाइप गर्नुहोस् आइहाल्छ, दुःख छैन, टाइम किन खेर फाल्ने है। अनि यो हो, यसमा चाहिँ अलिकति भन्नै पर्ने के छ भने तपाईले भिटामिन ए र अल्बेन्डाजोलको रिपोर्ट निकाल्दाखेरि यो क्याम्पेन हो, क्याम्पेन भनेको वर्षमा दुई पटक हुन्छ, अर्धवार्षिकमा चाहिँ वैशाखको र कार्तिकको निकाल्दाखेरि चाहिँ अलिकति सिस्टमले निकाल्न अलिकति गाह्रो हुन्छ। आर्थिक वर्षभरिमा हाम्रो टार्गेट पपुलेसन के राख्यौँ भने भिटामिन ए को लागि चाहिँ 6 देखि 59 महिनाका बच्चाको टार्गेट पपुलेसन राख्ने र जुकाको औषधिको लागि 12 देखि 59 महिनाको बच्चाको टार्गेट पपुलेसन राखेर आफैले क्यालकुलेसन गरेको एकदमै राम्रो हो। डिएचआइएसले चाहिँ त्यति सजिलै निकाल्दैन, एकदमै गाह्रो हुन्छ निकाल्नलाई। यदि सिक्नै मन छ भने तपाईँले कमेन्ट गर्नुहोला। अब अर्कोमा जाउँ हामी आइएमसिआई। अब आइएमसिआईको कुरामा के छ भने 0 देखि 2 महिनाको बच्चा, 2 देखि 59 महिनाको यो बच्चाको सङ्ख्यामा मागेको छ है। यो हामीले सङ्ख्या हालिदियो भने यो पाइ चार्ट आफै पर्सेन्टमा कन्भर्ट भएर आइहाल्छ। हामीले जस्ट सङ्ख्या हालिदियो। जस्तै इक्जाम्पल तपाईँलाई यो 0 देखि 2 महिनाको बच्चामा चाहिँ एडिट गरौँ है त, एडिट गरौँ। एडिट गर्दाखेरि चाहिँ यसलाई अलि ठुलो बनाऊ। यहाँ के के माग्यो, गम्भीर सङ्क्रमण माग्यो, निमोनिया माग्यो, कमलपित्त माग्यो, कमतौल माग्यो, स्थानीय सङ्क्रमण माग्यो। तपाईँको 0 देखि 2 महिनाको बच्चाहरूको यो रोगका सङ्ख्याहरू कति छन्, कतिजना बच्चाहरू छन्, त्यो बच्चाको नम्बर हालिदियो भने आइहाल्छ। जस्तै यो 1 छ, यो 3 छ, यो 5 छ, यो 8 छ, यो 2 छ, यसरी हालिदियो भने अटोमेटिक तल पाइचार्ट बन्यो नि हैन, यसरी अटोमेटिक बन्छ है। यसमा हामीले नम्बर हाल्ने हो। अब नम्बर कहाँबाट निकाल्ने, नम्बर कहाँबाट निकाल्ने भने हामी DHS2 मा जाउँ। DHS2 को यो 9 डट मेनुमा क्लिक गरौँ। 9 डट मेनुमा क्लिक गरिसकेपछि अब यो हामी सधैँ डाटा भिजुअलाइजरमा जान्थ्यौँ, यहाँ होइन। अब तलपट्टि के छ, यहाँ HMIS report भन्ने छ, कताको ऊ यो माथि HMIS report, यसमा क्लिक गर्ने है। यसमा क्लिक गरे पछाडि अब यहाँ छ डाटा सेट रिपोर्टको यो गेट रिपोर्टमा क्लिक गर्ने। गेट रिपोर्टमा क्लिक गरे पछाडि अब यहाँ हामीले डाटा सेट कुन हो, IMCI चाहियो होइन। IMCI कहाँ छ, इन्टिग्रेटेड म्यानेजमेन्ट IMCI 2 2 होइन। अनि अब पिरियड टाइप चाहिँ हामीले अब वर्षभरिको हामीले पुरै कहिले साउनदेखि असारसम्मको पुरै वर्षको सङ्ख्या चाहियो हो नि होइन। त्यसको लागि फाइनेन्सियल इयरमा क्लिक गर्ने। फाइनेन्सियल इयरमा अब आर्थिक वर्ष कुन हो, हामीले चाहिँ यो चलेको आर्थिक वर्ष होइन नि, अघिल्लो 81-82 को चाहियो हामीलाई डाटा। अब जुन वर्ष डाटा निकाल्यो त्यही आर्थिक वर्ष चुज गर्नु पर्यो नि होइन। अब ब्याक आउने, एक वर्ष पछाडि ब्याक आउने अथवा योबाट अगाडि जाने, यसले अगाडि यसले पछाडि भइहाल्छ है। अब 81-82 को चुज गरेपछि अब गेट रिपोर्टमा क्लिक गर्यो भने सर डाटा आउँछ। अब यसमा के छ, यहाँ जम्मा बिरामी दुईजना रहेछ। यो दुईजना बिरामी चाहिँ के हो, यता के सेवामा छ, सेवा छैन, जस्ट काउन्सिलिङमा रहेछ है। अब हामीले के गर्नु पर्यो, यहाँ यो सबै जिरो हुन्छ, एउटा काउन्सिलिङ लेखेर तपाईँले 2 लेखिदिनु भयो भने 2 मात्रै आउँछ, ठुलै बोर्डमा के फरक परेन। अब यता 2 देखि 59 के छ, 2 देखि 59 को चाहिँ यो सबै समस्या छ नि, कुपोषण छ, रगत अल्पता, श्वास प्रश्वास, ज्वरो, कानको समस्या, झाडा पखाला, आउँ, रगत यति छ नि। यो सबै मध्ये कुन कुन छ तपाईँको राइट क्लिक गर्ने, एडिट गर्ने र त्यो सङ्ख्याहरू यहाँबाट टुइँ टुइँ हालिदिनु भयो भने त्यो सङ्ख्या आउँछ। सङ्ख्या कसरी हेर्ने, यो 2 देखि 59 महिनाको भयो। र सङ्ख्या कति छ, जम्मा चाहिँ यति र यति भयो, निमोनिया नभएको यति भयो, निमोनिया भएको यति भयो, जलविजय नभएको यति भयो होइन। यो कुन कुन सङ्ख्या छ तपाईँको, त्यही त्यही सङ्ख्या तपाईँले यहाँ गएर यसमा टुइँ टुइँ नम्बर हालिदिएपछि चेन्ज भइहाल्छ, पर्सेन्टमा अटोमेटिक आउँछ, तपाईँले हिसाब गर्नु पर्दैन है। सिबिआइएमसीको इन्सिडेन्स यो सजिलै आउँछ, केही गर्नु परेन। यहाँ जानुहोस्। अब हामी अघि के थियौँ, हामी त डाटा सेटमा थियौँ, फेरि हामी अब ड्यासबोर्डमा जानु पर्यो, हामी फेरि डाटा भिजुअलाइजरमा जानु पर्यो, 9 डटमा जाने, डाटा भिजुअलाइजरमा क्लिक गर्ने, त्यसपछि के गर्ने, डाटामा जाने, डाटामा गएर यहाँ के गर्ने, इन्सिडेन्स लेख्ने। इन्सिडेन्स लेख्यो भने incidence of dengue, incidence of scrub typhus, यिनीहरू धेरै आयो नि होइन। अब धेरै आउँछ, तल एआरआई पनि आउँछ, तर तपाईँले पढ्न गाह्रो लाग्यो भने अल टाइपभित्र गएर इन्डिकेटरमा क्लिक गर्ने, इन्डिकेटरको ग्रुपमा गएर हामीले के गर्ने, आइएमसिआई चुज गर्ने। कहाँ छ आइएमसिआई चुज गर्ने, अनि आइएमसिआईको मात्रै incidence of diarrhoea, incidence of ARI यिनीहरू आयो होइन, आइहाल्छ तपाईँलाई। त्यसपछि अब के चाहिन्छ थाहा छ, अब एन्टिबायोटिक पनि चाहिन्छ। अब है निमोनिया भएको बिरामी मध्ये एन्टिबायोटिक उपचार गरेर कति, पखालाको मध्ये जिङ्क र ओआरएसबाट उपचार गरेर कति, त्यो कसरी निकाल्ने, त्यो पनि यही गर्ने। यहाँ एन्टिबायोटिक हान्नुहोस्, एन्टी हान्ने बित्तिकै सर र pneumonia with treat amoxicillin antibiotic आइहाल्यो होइन। अब जिङ्क ओआरएस हान्नुहोस् होइन। ओआरएस हान्दाखेरि के भयो, ओआरएस भएन, यो ओआरएस हान्यो भने treated with zinc and ORS आइहाल्यो, डबल क्लिक गर्नुहोस् होइन, अपडेट गर्नुहोस्। अनि यहाँ जिरो आउँछ, मैले स्वास्थ्य चुज गरेको छैन, स्वास्थ्यमा हामीले वडा चुज गरौँ होइन। त्यसपछि अब पिरियड चुज गरौँ, मैले पिरियड चुज गरेको छैन अघि। रिलेटिभ पिरियडमा आउने मन्थलीलाई चाहिँ फाइनेन्सियल रिलेटेड पिरियडमा फिक्स पिरियडमा अनि फाइनेन्सियल इयर स्टार्ट अप्रिल, अनि आर्थिक वर्ष कुन कुन चाहियो हामीलाई, 79 80, 80 81, 81 82, अपडेट गऱ्यो।
डाटा आयो हैन, सर आउँछ। आर्थिक वर्ष 82-83 किन आयो थाहा छ? हेरौँ किन आएर चाहिँ, किनकि this financial year छ, यो वर्षको हाम्रो टार्गेट पपुलेसनै छैन, त्यस कारणले आएको हो। अपडेट गरौँ, आयो। अब अर्को के चाहियो हामीलाई? यो इन्सिडेन्स भइहाल्यो, यो पनि भइहाल्यो हैन, यो निमोनिया पनि एन्टिबायोटिक भइहाल्यो, जिङ्क उपचार पनि भइहाल्यो। अनि अब सेफ मदरहुड, यसमा के माग्यो? फर्स्ट एएनसी माग्यो, 4 एएनसी माग्यो, 8 ANC, institution delivery, proportion SSB delivery, chlorhexidine PNC, PNC third, PNC 4, यति माग्यो हैन। अब हामी सुरुदेखि सबै निकालौँ है त। अब हामी कहाँ जाउँ? डिएचएसमा जाउँ, आर्थिक वर्ष चुज गरेका छौँ, संस्था चुज छ, ठिक छ, डाटामा जाउँ। अब हामीले यहाँ के गरौँ? हामीले अब अलिकति पढ्न झ्याउ लाग्छ हैन, लामो हुन्छ। इन्डिकेटरमा जाउँ, अल ग्रुपभित्र चाहिँ के चुज गरौँ? Maternal and new birth health, यसमा क्लिक गरौँ। अब हामी के सर्च गर्ने? एएनसी, एएनसी, एएनसी मात्र लेख्यो भने अब त्योभन्दा पनि के आयो? एटलिस्ट 1 एएनसी भनेको इन टाइम एएनसी हो है, pregnant of who had at least 1 ANC भनेको इन टाइम एएनसी हो। यो फर्स्ट एएनसी भन्नु र यो भन्नु एउटै हो। अर्को के भयो? 8 एएनसी मागेको थियो, आयो। अर्को के आयो? युट्युब प्रेग्नेन्सी मागेको छैन। अर्को 180 आइरन माग्छ अहिले, यो पनि माग्छ है। अनि ल निकालिदिउँ न, यो पनि निकालिदिउँ, यो पनि निकालिदिउँ। 180 आइरन छ कि अघि निकालेको थियौँ होइन, ठिकै छ। त्यसपछि फर्स्ट एएनसी एज पर प्रोटोकल भनेको 12 हप्तामा, ठ्याक्कै 12 हप्तामा चेक गर्ने भनेको, यो मागे होइन है, माग्यो भने निकाल्यो। 180 क्याल्सियम माग्छ अहिले। त्यसपछि अर्को के माग्यो? यो के दियो? फोर्थ एएनसी, 4 एएनसी होइन। अब एएनसीबाट सबै आए, सबै आए, सबै आयो। अब पिएनसी पनि मागेको छैन होइन। अब पिएनसीले पिएनसी नै टाइप गर्ने, पिएनसी टाइप गर्दाखेरि सर आयो। 24 घन्टा पिएनसी माग्छ, माग्छ। त्यसपछि दुई पटकको पिएनसी माग्छ, पिएनसी 2 भिजिट माग्छ, पिएनसी चाहिँ यो 4 भिजिट होइन, यो 4, यो पनि माग्छ। अब के आएन? 3 आएन हो, 3 को लागि त यहाँबाट आउँदैन। अब 3 को लागि चाहिँ हामी केसमा जाने, अल टाइपमा जाने, अल टाइपमा गएर पिएनसी गरेर पनि 3 अब यहाँ आयो। 3 पिएनसी चाहिँ अल टाइपबाट आउँछ है, म्याटर्नल एन्ड न्यू बर्थ हेल्थबाट आउँदैन। यो 3 पिएनसी, 3 पिएनसी आयो होइन, यसले डबल क्लिक गरौँ, आयो। अब अपडेट गरौँ त सबै आयो। हेर्न गाह्रो भयो, चेन्ज गरौँ, यसको डाइरेक्सन चेन्ज गरौँ, रोलाई कोलम, कोलमलाई रो भयो। यसरी सरर जति पनि डाटाहरू चाहिन्छ त्यति डाटाहरू आउँछ, अनिवार्य आउँछ। डाटा इन्ट्री गरे भए अनिवार्य आउँछ है। अब अर्को के चाहियो हामीलाई? यो सबै भ्यायौँ हामीले, भ्यायौँ। अब के आएन? यो सिएचएस आइहाल्छ डेलिभरी भएपछि। प्रोपोर्सनल एसएसबी डेलिभरी भनेको चाहिँ डेलिभरी भएको सङ्ख्या मध्ये कतिजना एसपिएले अथवा अनमीले गरेको हो। सबै एसपिएले गरेको छ भने 100% हुन्छ, एसपिएले गरेको छैन भने चाहिँ अलिकति थोरै तल माथि हुन सक्छ, आफैले हिसाब गर्न सकिन्छ है। यो निकालिसक्यो हामीले अघि नै, यो निकालिसक्यो, यो निकालिसक्यो पिएनसी। यो एबोर्सनको लागि चाहिँ एबोर्सन टाइप गर्नुहोस्, अनिवार्य आउँछ, दुःख गर्नै पर्दैन। अब फ्यामिली प्लानिङको न्यू एक्सेप्टर भन्छ नि, डब्लुआरए हो, यसको कसरी निकाल्ने थाहा छ? यो कसरी निकाल्ने हो भने हामी फेरि कहाँ जाने? डिएचएस टूमा जाने। डिएचएस टूमा गएर चाहिँ डाटामा जाने होइन, डाटामा जाने। अघि धेरै छ नि, यो फालिदिउँ यता, किन फाल? फ्यामिली प्लानिङको डब्लुआरएको न्यू एक्सेप्टर मागेको थियो नि होइन, यहाँ डब्लुआरए नै हालिदिउँ ल, आयो। कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट माग्छ, माग्यो भने हाल्ने, नमागे चाहिँदैन, हामीले मागेको छैन अहिले है, अहिले तै पनि हालौँ ल। त्यसपछि contraceptive new acceptor among WRA यही मागेको हो नि अघि होइन, के छ यही त हो नि, हो new acceptor method as percent of WRA यही मागे हो, हो यही मागे हो। यसलाई डबल क्लिक गरौँ होइन। अब न्यू एक्सेप्टर पिल्स यो माग्दैन, एमडब्लुआर कन्ट्रासेप्टिभ यो माग्दैन, यो पनि माग्दैन होइन। अपडेट गराउँदा नि होइन सर आयो। पछि यो करेन्ट युजर कसरी निकाल्ने? यो करेन्ट युजर निकाल्नको लागि चाहिँ तपाईँले प्रत्येक वर्ष कुन वर्षको निकाल्ने हो त्यही वर्षको अन्तिमको असारको महिनाको चाहिँ जुन जुन करेन्ट युजर जति जति छ त्यही त्यही हालिदिनुहोस्। हाल्न कसरी एडिट गरेर नम्बरमा हालिदियो भने अटोमेटिक आउँछ। मदर ग्रुप मिटिङ हेर्ने भनेको आमा समूहको बैठक, स्वयंसेविकाको होइन, आमा समूहको बैठकको लागि केही गर्नु परेन, डाटामा जानुहोस् होइन, डाटामा गएर के गर्ने, मदर ग्रुप टाइप गर्न छैन, मदर ग्रुप टाइप गऱ्यो भने चाहिँ आउँछ होइन। ओ यो आयो होइन, मदर ग्रुप मिटिङ हेल्ड। यो मैले अल टाइममा गरेको छु, त्यही भएर धेरै देखाएको छ। फिक्स भयो भने थोरै मात्रै आउँछ, त्यहाँको मात्रै आउँछ होइन। यसलाई डबल क्लिक अपडेट आयो नि होइन। मदर ग्रुप मिटिङ हेल्ड भनेको 90% रहेछ, अघिल्लो वर्ष 95 रहेछ, अहिले 107 रहेछ, 100% भएको रहेनछ। टिबीको केस नोटिफिकेसन, केस नोटिफिकेसन निकाल्ने एकदमै सजिलो। कसरी निकाल्ने? डाटामा जाने, डाटामा गएर चाहिँ case notification, TB case notification all from new and relapse होइन, आइहाल्यो ठ्याक्कै। Case notification new and PBC case होइन, न्यू एन्ड रिल्याप्स पिबिसीको आइहाल्यो। केस नोटिफिकेसन न्यू चाहिँ अब तपाईँको कतिजना पिबिसीको सङ्ख्या छ त्यो डिभाइड तपाईँको टार्गेट पपुलेसन इन्टु 1 लाख गर्नुभयो भने आइहाल्छ है। अल फर्म र चाहिँ न्यू एन्ड रिल्याप्स चाहिँ हाम्रो डिएचआइएसले दिन्छ र न्यू मात्रै दिइँदैन, तपाईँले हिसाब गरेर निकाल्न सक्नुहुन्छ है। पहिला चाहिँ दिन्थ्यो, अहिले दिएको छैन है, पछि दिन सक्छ, फेरि यो सधैँ लागु हुँदैन है। अर्को के चाहियो हामीलाई? अब ट्युबरकुलोसिस आउटकम जानुहोस्, ट्याक्क आउटकम हाल्नुहोस्, आइहाल्छ।
चिन्ता गर्नु परेन। ल्याप्रोसीको रजिस्टर यो त के गर्नु पर्यो, तपाईँको जतिजना बिरामीको सङ्ख्या वर्षभरिको त्यो सङ्ख्या हालिदिनुहोस् भइहाल्यो। Malaria sample collection in number भनेको छ नि, यो तपाईँले वर्षभरिमा मलेरिया चाहिँ कतिजनालाई चेक गर्नुभयो त्यो हाल्यो। त्यसमा पनि एसिडी र पिसिडी भनिन्छ। एसिडी भनेको चाहिँ तपाईँ आफैले समाजमा कतै समुदायमा गएर चेक गर्नुभएको छ भने एसिडी हाल्नुहोस्। पिसिडी भनेको तपाईँको संस्थामै बिरामी स्वयं आएर चेक गरेको छ भने पिसिडीमा हाल्न सकिहाल्यो है। एचआइभी एड्स कन्ट्रोल प्रोग्राममा चाहिँ यो चाहिँ प्रायः जिल्ला अस्पतालमा हुन्छ, पालिका स्तरीय अस्पतालमा प्रायः हुँदैन, यो खासै आवश्यक पर्दैन, छ भने हाल्नुहोस् होइन। पिएमटिसिटी भनेको काउन्सिलिङ र टेस्टिङ चाहिँ प्रायः बराबरी हुनुपर्छ है। डाटामा जानुहोस्, डाटामा गएर यहाँ सिधै पिएमटिसिटी जति आउँछ त्यतिले यता फालिदिउँ, अनि अपडेट गरौँ। काउन्सिलर 8 जना 10 जना 11 जना, टेस्टर 7 जना 10 जना 11 जना आइहाल्छ नि। तपाईँको पिएमसिटी धेरै लेखेको छ, त्यति मध्ये कुन थाहा भएन भने सबै यता हालिदिनुहोस्, अपडेट गरिदिनुहोस्, अनि जुन हो त्यही आउँछ, अरू खालि आउँछ, सकिहाल्यो नि होइन। अब अर्को के मागेको छ, ओपिडी अमङ टोटल पपुलेसन, तपाईँको ओपिडीमा आएको जम्मा बिरामी सङ्ख्या डिभाइड तपाईँको टार्गेट पपुलेसन इन्टु 100 गर्नुहोस्, यो आइहाल्छ, समस्या छैन। अब टप 10 डिजिज निकाल्नलाई मैले योभन्दा पहिले भिडियो बनाएको छु, चाहिन्छ भने भिडियो फेरि पनि बनाइदिउँला, तपाईँले कमेन्ट अवश्य पनि गर्नुहोला। हाम्रो अब यति गऱ्यो भने चाहिँ वार्षिक समीक्षाको सबै स्लाइडहरू बनाएर सकियो। केही बुझेन, कतै केही बुझेन भने कमेन्ट गर्नुहोला, म कमेन्टमै रिप्लाई दिउँला अथवा नबुझेको कुराको फेरि अर्को भिडियो बनाएर अवश्य पनि तपाईँलाई दिउँला है।
तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गर्नुहोला।
तपाईँ जस्तै धेरै स्वास्थ्यकर्मी साथीहरू माझ पुर्याएर सहयोग गरिदिनु होला भन्दै भिडियोबाट बिदा हुन्छु। हस्, धन्यवाद।